मर्निङ एभ्रिबडी है, वार्म गुड मर्निङ। आज जाडो जाडो भइरह। म चाहिँ बिहान बिहान यसो वाकमा निस्केको यतातिर प्लटिङतिर यसो दुई तिनजनालाई बोलाएर है। के अनि अब केटाहरू नि आउँछु भन्दै थियो, आइज त नि भन्ने हो। अब यसै धुलो उड्ने बाटो आएको त उडेन किनकि हिजो त अरू पानी परेको रहेछ। मैले त पानी परेको पनि थाहा पाउँदैन आजकल घरमा है। शनिबारको दिन ह्याप्पी सटरडे बनाउनु होला तपाईँहरूले, आफ्नो त यस्तै हो। ल यहाँ त हेर्दा हेर्दै गहुँ नि ऊ भइसकेको रहेछ त, एक दुई दिन यताको बाटो नआएको त ल गहुँ उम्रिसकेको रहेछ भन्नाले पाक्न लागिसकेको रहेछ। अब एक दुई दिन राम्रो घाम पाक्ने भने त काट्ने बेला भइसक्छ। एउटा दुइटा त पाकिसकेको रहेछ। ल ठिक छ, केही छैन, पानी रहेछ यहाँ त। त्यो चाहिँ कृषि फार्मै कृषि फार्म छ त्यो, आधुनिक हिसाबमा बनाएको कृषि फार्म छ है। अब चाहिँ म चाहिँ काउखोलातिर निस्किनु लाग्यो, एउटा साथीलाई त्यहीँ राखेर। म त आइसक्यो भनेर फोन गरिदिएको गरे, केटा आइसक्यो होला, म चाहिँ घरमै थियो। ठिक छ, बिहान बिहान वाक चाहिँ जानुपर्छ कहिले कहिले, अन्त डेली हो जाने फेरि हामी अलिक बुढो पऱ्यो कि जाने अलिक धान्न सक्दैन, त्यही भएर हो। ओहो बजैले कति पानी लिनु, बजै त जहिले पानी लिन जान्छन् त्यो, सायद ग्यास होला, केही समस्या होला। We don't interfere in our personal life है, भएको होला। ल त्यो छ है मासलाई बिहान बिहानको भ्यू यताको टक्क लाएर राम्रो छ। बिहान बिहान चाहिँ राम्रो देखिने रहेछ हरियाली। अब आज नि गइयो भने त फेरि बिरामी होला, चिसो चिसो छ त मौसम त। वाक हान्दै हो यहाँ खेतमा, अरूले प्लटिङतिर जान्छन् कि हामी खेतमा वाक हानिदिन्छ, यस्तो मान्छे हामी। बिहान बिहान साला कुकुर ल्याएर आउँछ यिनीहरू सबले।
हाम्रो कुकुरै छैन यार गाइज यार।
एउटा त आएको थियो अब कता उठाएर घर लान्छु भने जाँदै पप्पी थियो, भागिहाल्यो नि त्यहाँबाट, उठाइदिन्छु भनेको त। अनि ओहो अनि हाम्रो ग्राउन्डको हालत यस्तो है, इन्टरनेसनल हिमाल सिनरी सिग्नेचर स्पाइक। यो बल त पुसी पुसी गर्नु पर्ला जस्तो छ।
तिमी चाहिँ बडो रहेछौ क्या, तिमी चाहिँ एकदम एक्टिभ।
सेक्कु सेक्कु
आजसम्मको बेस्ट भाइ भयो कि तिमी चाहिँ कडा।
डिभिजन भाइ हो कि यहाँ अलि चल्दो बल्दो। गुड मर्निङ तर अल्लर मल्लर पारेर छन्।
के भएको र फोहोर भयो भने गुड मर्निङै हात पर्छ।
के भयो के भएको रहेछ?
अब खेल्दा खेल्दा फोहोरै हुन्छ। हाम्रो मर्निङ वाक चाहिँ यहाँ हुन्छ फेरि, कि
बोल्ने हाल्न त हाल्ने।
ऊ त घुमाउँछ
यहाँ एउटा
यता यता तल तल
त्यस्तरी गराउन कसले हो रे बेटारे अस्ति नै।
घुमाउ घुमाउ, त्यही हो क्या, यता घुमाउ अझ
फेरि म आएन भन्ने चाहिँ हुँदैन ल, पानी पर्ला जस्तो गरेको छ। एकैछिन हात तताउनु भनेको बुढी के अरे बेलुकीतिर आयो, बेलुकीतिर पर्दैन जस्तो थियो कि
पर्छ दोष आज त।
हो।
न्युजमै आएको 6 गते 7 गते त पोखरा म क्या आज दोहोरो पर्छ।
60% पानी पर्छ।
ल छिटो खेल जाउँ
वेदर फोरकास्टले हाल्ने।
आज।
हालेन हालेन, हामीले नि हेरेर थाहा हुन्छ कि पर्छ क्या आज। भरेसँग यो बादल चिसो हुन्छ अनि झरिहाल्छ।
ल भइहाल्छ।
ल ल 10 बजीसम्म पऱ्यो नपरे हुन्थ्यो, त्यसपछि परे हुन्थ्यो।
यहाँ आउने यहाँ।
अब चाहिँ हामी यसो सुरु गर्नु लाग्यो यहाँ। यस्तो छ यहाँ ल सोही देखियो कि हरियो भएर हिजो पानी परेर
आउने त्यही हो।
हाम्रो बल्ने है। सिरपालीलाई बोलाउनु पर्ला जस्तो।
ऊ चल्छ तपाईँहरूलाई है।
1 2 ल तिनचोटि यहाँ छिराइदिएँ।
त्यो त ढुङ्गा ल्याउने यति
ल ठिक छ, यतिको भयो। ल यतिको चाहिँ हुनुपर्छ, बल्ल एक्सपिरियन्स हुन्छ। केटीहरूले अघि बढ्छन्, भद्रकाली यहाँ बल्ल लाइन लाउँछ बुद्धिको। ताना ताना
आउँदै आउन त अड्कियो, यत्तिकै ठिकै छ हामी।
त्यो अलिक कसो त्यहाँ तल। हामीले यस्तो वाक स्वाक गरेर घर फर्किनु लाग्यो। वाक गर्दा यस्तो पानी पऱ्यो, एकैछिन बल नि खेलियो, गएपछि खेलौँ न भनेर। के गर्ने गाह्रो छ हामीलाई, पानी पर्दैन यसले। आएछन् शनिबारको दिन दुईजना भाइ राइड हानिरहन् साइकलमा। कहाँ से लाउनु लाग्यो, बिरामी भयो होला जस्तो यार।
हुँदैन हुँदैन, जे बजेको त्यही हुन्छ क्या।
हुन त भइन्न, अब चाहिँ एकचोटि रुगा लाग्यो भने चाहिँ अर्कोचोटि लाग्दैन, जति चिसो भयो भने मुखै नबारे नि। त्यो चाहिँ मैले याद गरेर राखेको है, त्यही भएर निस्केको। आजको थोरै आएका केटाहरू नि। त्यो खुट्टा चाहिँ तानियो बिहान बिहान। अब घर जाँदा सुरुप्प चिया तानिएर सुत्नको मजा छुट्टै छ। ए यो बाटो चाहिँ पिच हुने हो के अरे, अहिलेसम्म पिच भएर चाहिँ छ्या एक महिना हुन लाग्यो। यति पिच गर्न नि एक महिना लाग्छ हाम्रो देशमा, अनि कहाँबाट हुन्छ? झ्यामझुम गर्ने नि काम भएछ, काम गरेपछि त यार। मैले चाहिँ के अरे बुद्धि दोषलाई जे होस् ढुङ्गाको बारेमा एक्सप्लेन गरिदिइरहेको थिएँ, how to sell the stone भनेर, how to के अरे ढुङ्गालाई कसरी महल गराउने भनेर जे होस् प्रोडक्टिभिटी गर्दै जानु जानु जान्छ है। त्यही भएर बुद्धि दोषलाई चाहिँ मैले खत्रै दिएको प्रोडक्टिभिटी गरेँ, how to sell अनि कसरी ढुङ्गा बनाएर है। त्यो चाहिँ सायद बुद्धि दोषले पनि प्रेजेन्टेसन दिन्छन् होला। त्यो नर्सरी हो। ए दुईजना भाइ फेरि नर्सरीमा टक्क लाएर हिँडिरहन्छन् को हो भनेर। भद्रकालीको एउटा दुइटा राखेको क्या नर्सरीमा।
ल यहाँ तल।
ए म चाहिँ बाहिर निस्केको अवस्था है, दिउँसभरि सुतियो, पानी पऱ्यो यार मासला दिउँसभरि। यहाँ त पूजा रहेछ त। अब चाहिँ एकैछिन बाहिर निस्किउँ न खेल्नको लागि। बिहान चाहिँ पानी परेर वाक्न सक भयो, अहिले चाहिँ मेरो यहाँ टोलमा रहेछ। त्यो बिहाको लगन चुकी रहेछ क्या, चैतमा त नुहाउन पर्ने, सायद पूजा सुजा होला। त घर वरिपरि चाहिँ पूजा छ। म चाहिँ एकैछिन खेल्न निस्क्यो आज मात्र होला, हुन त हामी त डेली खेल्छ, त्यही हो।
तर राम्रो भएन भात हुन्छ यहाँ।
ओ यहाँ त कुकर रहेछ त, भात पकाउने। ल यस्तो खेतमा हामी घुम्दै छौँ।
माछा भेगुटा छोप्नु।
ओ यार हामी त यस्तो होस्टेल बस्नेमा त पानी परेन त माछा छोप्न जान्थ्यो यार।
तिनजना चारजना खै को त्यही त पुरानो भाइहरू आएछ अस्तिसम्म। कहाँको दाइ छ र को दाइ छ र हो त्यो?
मलाई दाईहरू आएको भने त्योहरूको दाई होला नि। त्यो हिजो एउटा कपाल पालेको दाई आएको थियो, त्यो दाई हो कि दोस्त त्यही आएको। त्योहरूलाई धोबी लुट्न मन छ के साला।
पैसा।
तर क्यास टु क्यास खेल्ने भने त क्यासै छैन हामीसँग।
त्यही त गणेश दाइहरू त्यहाँ यता खेल्नु दाइहरू आएको।
त्यो
ए त्यो अर्को डाक्ले नै आएछ माछा त्यही त गन्जी लाउनु।
को त्यो दाईहरू आएर छ। ओहो मान्छेहरूले नेट ताने भने त फेरि नेटमा तानिएन होला, उतातिर जानुपर्छ क्या हो नि त। यहाँ
ए उता नि अब मौसम ठिक हुन लाग्छ, आउनु बेर छैन एकैछिनमा अब।
5 भइसक्यो अब त के त 6 6:30 बजीसम्म अँधेरो हुन्छ
अनि त्यहाँ घाम लगाएर चाहिँ उता लगाएको छैन मलाई घाम टाटो हुन्छ नि अब।
यहाँ।
टाटोमा खेल्ने मजा सुत्नु।
धोबी हान्ने के त कुकुर लडिरहेको रहेछ। मेरो त हाम्रो कुकुर रहेछ र म त भनेको मेरो बेब फेरि यस्तै खालके अनि यस्तो सेतो भएको फिमेल त्यो नि सानो, हाम्रो कुकुर पनि सानो सानोहरूसँग त्यत्तिको फाइट गर्दैन कि।
फिमेलले त्यो त तिम्रो मेरो होइन।
एउटा यहाँ खेल्दै रहेछ यसरी। म फेरि भ्लग बनाउँदै आएको होइन, यस्तै यस्तै। फाइनली हामी चाहिँ घर जानु लागेको अवस्था है। यहाँ चाहिँ खासै पिच गरेको छैन, खासै कहिले पिच गर्ने छ। यो चाहिँ ढुङ्गो ल्याएर थप्प थुपारेको। टिप्जन भाइ र म जानु लाग्यो भाइ, फेरि अघि अघि दौडिसक्यो साइकलमा। अब लास्ट थकाइ लाग्यो, घर घुत्रुक्कै सुत्नुपर्छ फेरि। फेरि भोलि बिहान उठेर कलेज जाने हो है। त्यस्तै उता चाहिँ फार्म छ। ल ल आज चाहिँ यति गरौँ है, त्यहाँ अँधेरो भएछ।